नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले आधारभूत शिक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। आजको चाहिँ यो भिडियो चाहिँ मोडल सेट 1 रहेको छ र तपाईहरुको लोकसेवा आयोगमा चाहिँ 50 वटा क्वेसन सोध्ने गर्छ र समय चाहिँ 1 घण्टा दिएको हुन्छ। समय 1 घण्टा दिएको हुन्छ। 50 वटा क्वेसनमा 5 वटा चाहिँ आइक्यूबाट सोध्ने हो र 15 वटा चाहिँ सामान्य ज्ञानबाट र समसामयिकबाट र 20 वटा चाहिँ शिक्षा सम्बन्धीबाट, ठिक छ, 15 अनि 20, 35 अनि 45 र 5 वटा संविधानबाट, ठिक छ, र 5 वटा चाहिँ आइसिटीबाट चाहिँ सोध्ने गर्छ 50 वटा। र त्यसै आधारमा चाहिँ हामीहरूले आज मोडल सेट 1 गर्नेछौँ। त पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा रहेको छ, अरुण र वरुण ग्रहलाई किन ग्यास जाइन्ट भनिएको हो? अरुण र वरुण ग्रहलाई किन ग्यास जाइन्ट भनिएको हो? जसको अप्सन रहेको छ कमा हिउँको मात्रा अत्यधिक भएको हुनाले, अप्सन खमा रहेछ धेरै टाढाका ग्रहहरू भएकोले र गमा रहेछ ग्यासको मात्रा धेरै भएकोले। जसको चाहिँ सही उत्तर रहेको छ हिउँको मात्रा अत्यधिक भएको हुनाले अरुण र वरुण ग्रहलाई ग्यास जाइन्ट भनिन्छ। अर्को रहेछ क्वेसन नम्बर 2 मा, सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको हो? सिकाइ कहिले बुढो हुँदैन यो भनाइ कसको हो? जसको चाहिँ सही उत्तर रहेको छ ख ब्याचलर। ब्याचलरको चाहिँ यो भनाइ हो, सिकाइ कहिले बुढो हुँदैन। क्वेसन नम्बर 3 मा रहेको छ, तलको बुँदाहरूलाई विचार गर्नुहोस्। अप्सन 1 मा रहेको छ अन्ध्र महासागरलाई व्यस्त महासागर भनिन्छन्। अन्ध्र महासागरलाई व्यस्त महासागर भनिन्छन्। अप्सन 2 मा रहेछ प्रशान्त महासागरको आकार त्रिभुज जस्तो रहेको छन्। प्रशान्त महासागरको आकार त्रिभुज जस्तो रहेको छ। र गमा रहेछ हिन्द महासागर चौथो ठुलो महासागर हो। अब यसमा छनौट गर्नु छन् कुन कुन सही छ र कुन चाहिँ बेठिक छ, कुन ठिक र कुन बेठिक छन्। जस्तै यसको चाहिँ सही उत्तर रहेको छ ग, 1 र 2 चाहिँ ठिक छन् र 3 चाहिँ गलत छन् भने 3 बेठिक छन्। त्यही भएर यसको एन्सर के हुन्छन्? ग हुन्छन्। अन्ध्र महासागरलाई व्यस्त महासागर भनिन्छन्। प्रशान्त महासागरको आकार त्रिभुज जस्तो रहेको छ। र यदि तपाईहरुलाई एन्सर थाहा छ भने कमेन्ट बक्समा अघि नै लेखिदिनु होला, म एन्सर भन्नुभन्दा पहिला। अर्को रहेछ क्वेसन नम्बर 4 मा, एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? जसको चाहिँ सही उत्तर रहेको छ क लाल सागर। लाल सागर हो। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर चाहिँ लाल सागर हो। अर्को रहेछ क्वेसन नम्बर 5, विद्यालय शिक्षाका कतिवटा राष्ट्रिय उद्देश्य रहेका छन्? विद्यालय शिक्षाका कतिवटा राष्ट्रिय उद्देश्य रहेका छन्? जसको चाहिँ सही उत्तर रहेको छ घ 12वटा। 12वटा चाहिँ राष्ट्रिय उद्देश्य रहेको छन् विद्यालय शिक्षाका। अर्को रहेछ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा रहेको छ, खेतीका लागि उपयुक्त मानिने माटो तलको मध्ये कुन हो? खेतीका लागि उपयुक्त मानिने माटो तलको मध्ये कुन हो? जसको चाहिँ सही उत्तर रहेको छ घ 6 देखि 8 pH scale. 6 देखि 8 pH scale चाहिँ हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 7, मिल्दो समूहमा जोडा मिलाउनुहोस्। मिल्दो समूहमा जोडा मिलाउनुहोस्। जसको रहेछ हेर्न सक्नुहुन्छ 7 नम्बरको सही उत्तर रहेको छ ग, जुन सही उत्तर चाहिँ ग रहेको छन्। सिंहलाल पर्वत, सिंहलाल पर्वत कहाँ पर्छन्? ताप्लेजुङ, ताप्लेजुङ जिल्लामा। अरनिको हिमाल, अरनिको हिमाल चाहिँ डोल्पा र मानापाथी हिमाल म्याग्दी, मानापाथी हिमाल चाहिँ म्याग्दीमा, मानापाथी हिमाल म्याग्दीमा। सिंहलीला पर्व चाहिँ ताप्लेजुङ र अरनिको हिमाल डोल्पा, अरनिको हिमाल डोल्पामा चाहिँ रहेको छन्। अर्को रहेछ क्वेसन नम्बर 8, शाब्दिक अर्थमा साइकोलोजीको अर्थ के हुन्छन्?
शाब्दिक अर्थमा साइकोलोजीको अर्थ के हुन्छ? जसको चाहिँ सही उत्तर रहेको छ ग आत्माको विज्ञान, आत्माको विज्ञान चाहिँ हुन्छ अर्थ। अर्को रहेछ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा रहेको छ राणाहरूलाई ए, बी र सी वर्गमा कसले विभाजन गरेका हुन्? राणाहरूलाई ए, बी र सी वर्गमा कसले विभाजन गरेका हुन्? जसको चाहिँ सही उत्तर रहेको छ 7 नम्बरको क चन्द्र शमशेर, चन्द्र शमशेर। क्वेसन नम्बर 10 मा रहेको छ ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? जसको चाहिँ सही उत्तर रहेको छ 10 नम्बरको क विक्रम सम्वत 2036 ज्येष्ठ 10 गते, विक्रम सम्वत 2036 ज्येष्ठ 10 गते ऐतिहासिक जनमत सङ्ग्रह भएको थियो। क्वेसन नम्बर 11 मा रहेको छ स्याङबोचे विमानस्थल कति उचाइमा रहेको छ? स्याङबोचे विमानस्थल कति उचाइमा रहेको छ? जसको चाहिँ सही उत्तर रहेको छ ग 3748 मिटर, 3748 मिटर चाहिँ रहेको छ। यदि तपाईहरुलाई अगाडि नै एन्सर थाहा छ भने कमेन्ट बक्समा ग लेख्नुहोला, 11 को ग, 12 को थाहा छ भने 12 को जुन एन्सर छ क ख ग एउटा लेख्नुहोला कि तपाईहरुलाई याद पनि धेरै लङसम्म चाहिँ रहिरहन्छन्, ठिक छ। मात्र सुनेको भरमा के हुन्छ बिर्स्न सक्नुहुन्छ, त्यही भएर कमेन्टमा जति लेख्नुहुन्छ नि यसको ग लेखेको छु यसको घ लेखेको छु भने अलि याद रहन्छ लङ टर्म। अर्को रहेछ क्वेसन नम्बर 12, नेपालमा प्रकाशित भएको पहिलो पत्रिका कुन हो? नेपालमा प्रकाशित भएको पहिलो पत्रिका कुन हो? जसको चाहिँ 12 नम्बरको सही उत्तर रहेको छ ख सुधा सागर, सुधा सागर चाहिँ हो। सुधा सागर चाहिँ नेपालमा प्रकाशित भएको पहिलो पत्रिका हो। अर्को रहेछ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा चाहिँ रहेको छ मानव विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ। मानव विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो कुन नियम हो? जसको चाहिँ सही उत्तर रहेको छ 13 नम्बरको क निकट दूर नियम, निकट दूर नियम हो। क्वेसन नम्बर 14, दिगो विकासको आयाम कुन हो? दिगो विकासको आयाम कुन हो? जसको अप्सन रहेछ कमा आर्थिक आयाम, खमा रहेछ सामाजिक आयाम, गमा रहेछ वातावरणीय आयाम र घमा रहेछ माथिका सबै। जसको चाहिँ सही उत्तर हुन्छन् माथिका सबै, आर्थिक आयाम, सामाजिक आयाम र वातावरणीय आयाम तिनटै हुन्छन्। क्वेसन नम्बर 15, मौरी पालन सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छन्? मौरी पालन सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छन्? जसको चाहिँ सही उत्तर रहेको छ एपिकल्चर, एपिकल्चर चाहिँ भनिन्छन्। एन्सर हुन्छन् 15 को ग। अर्को रहेछ क्वेसन नम्बर 16, नेपालसँग सर्वप्रथम द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो? नेपालसँग सर्वप्रथम द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो? जसको चाहिँ सही उत्तर रहेको छ ग बेलायत। 1816 मार्च 3 मा चाहिँ के भएको थियो भने सम्बन्ध कायम भएको थियो द्वैत सम्बन्ध। जसको सही उत्तर के हुन्छन् ग बेलायत। अर्को रहेछ क्वेसन नम्बर 17, संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना कहिले भएको हो? संयुक्त राष्ट्र सङ्घ जसलाई के भन्छन् युएनओ, युनाइटेड नेसनल अर्गनाइजेसनको स्थापना कहिले भएको हो? जसको चाहिँ 17 नम्बरको सही उत्तर रहेको छ ग सन् 1945 अक्टोबर 24, सन् 1945 अक्टोबर 24 को चाहिँ स्थापना भएको हो। क्वेसन नम्बर 18 मा रहेको छ हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? जसको चाहिँ सही उत्तर रहेको छ घ 103औं स्थानमा रहेको छ।
क्वेसन नम्बर 19, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारमा तलको कुन पर्दछ? निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा प्रयोग गरिने औजारमा तलको कुन पर्दछ? अप्सन रहेको छ कमा एकाइ परीक्षण, खमा गृह कार्य, गमा कक्षा कार्य र घमा माथिका सबै। जसको चाहिँ सही उत्तर हुन्छन् घ माथिका सबै। क्वेसन नम्बर 20 मा रहेको छ, 9 राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा सञ्चालन गरिएको थियो? 9 राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा सञ्चालन गरिएको थियो? जसको चाहिँ सही उत्तर रहेको छ ग गण्डकी प्रदेश। गण्डकी प्रदेशमा चाहिँ सञ्चालन गरिएको थियो। क्वेसन नम्बर 21, शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन्? शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन्? जसको चाहिँ सही उत्तर रहेको छ ग हर्बर्ट स्पेन्सर। हर्बर्ट स्पेन्सर चाहिँ हुन् प्रथम वैज्ञानिक। अर्को रहेछ क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 मा रहेको छ, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? जसको चाहिँ सही उत्तर रहेको छ 22 नम्बरको घ। 22 नम्बरको सही उत्तर रहेको छ घ, क र ख दुवै, वंशानुक्रम र वातावरण, वंशानुक्रम र वातावरण पर्दछ। अर्को रहेछ क्वेसन नम्बर 23, सिकाइको विशेषतामा कुन पर्दैन? सिकाइको विशेषतामा कुन पर्दैन? सिकाइको विकास हो, सिकाइ अनुभवको सङ्गठन हो, त्यसपछि सिकाइ निष्क्रिय हुन्छन् र घ सिकाइ वातावरणको उपज हो। जसको चाहिँ सही उत्तर रहेको छ ग सिकाइ निष्क्रिय हुन्छन्, यो चाहिँ विशेषता होइन सिकाइको। क्वेसन नम्बर 24 मा रहेको छ, प्याभलभले शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? प्याभलले शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? जसको चाहिँ 24 नम्बरको सही उत्तर रहेको छ घ रहेको छ सन् 1904। सन् 1904 मा प्याभलले शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ प्रतिपादन गरेका थिए 1904 मा। ठिक छ। अर्को रहेछ एउटा यो चाहिँ प्याभलले चाहिँ शास्त्रीय चाहिँ रहेको छन्। अर्को कार्यपरकले चाहिँ बीएफ स्किनरले कहिले गर्यो? 1930 मा चाहिँ गरेका हुन् कार्यपरक सिद्धान्त, कार्यपरक सम्बन्धी सिद्धान्त। अर्को रहेछ क्वेसन नम्बर 25, मोभिर शब्द जसबाट मोटिभेसनको व्युत्पत्ति भएको मानिन्छन्। मोभिर, MOVEER, मोभिर शब्द जसबाट मोटिभेसनको व्युत्पत्ति भएको मानिन्छन् त्यसको चाहिँ के अर्थ हुन्छ भने 25 को जसको सही उत्तर रहेको छ ख टु मुभ, टु मुभ चाहिँ हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 26, शिक्षक निर्देशिका कस्तो स्वरूपमा हुन्छन्? शिक्षक निर्देशिका कस्तो स्वरूपमा हुन्छन्? अप्सन कमा रहेछ सबै विद्यालयको एउटैमा समावेश हुन्छन्, खमा रहेछ यो विद्यार्थीहरूले विशेष प्रयोग गर्दछन् र गमा रहेछ हरेक कक्षा र विषयको फरक फरक हुन्छन् र घमा रहेछ यो विषय शिक्षक स्वयंले बनाउने गर्दछन्। जसको चाहिँ सही उत्तर रहेको छ 26 नम्बरको ग हरेक कक्षा र विषयको फरक फरक हुन्छन्। शिक्षक निर्देशिका कस्तो स्वरूपमा हुन्छन् भनिरहेछ, कस्तो स्वरूपमा हुन्छन्? हरेक कक्षा र विषयको फरक फरक हुन्छन्। क्वेसन नम्बर 27 मा रहेको छ पाठ्यक्रम डट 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 हो भने पाठ्य पुस्तक डट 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 हो भने अप्सन रहेछ कमा साधन र साध्य, खमा रहेछ साधन स्रोत, गमा रहेछ व्यवहारिक र प्रायोगिक र घमा रहेछ साध्य र साधन। जसको सही उत्तर हुन्छन् घ साध्य र साधन। पाठ्यक्रम साध्य हो र पाठ्य जुन पुस्तक हुन्छ नि, पाठ्य पुस्तक जुन चाहिँ साधन हो। पाठ्यक्रम याद राख्नु, पाठ्यक्रम साध्य र पाठ्य पुस्तक साधन हो। क्वेसन नम्बर 28 मा रहेछ प्रयोगात्मक विधि डट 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 अन्तर्गत पर्दछन्। कुन अन्तर्गत पर्दछन्? जसको अप्सन रहेछ कमा शिक्षक केन्द्रित विधि, खमा रहेछ प्रयोगात्मकमा आधारित विधि र घमा रहेछ सिकारु केन्द्रित विधि र घमा रहेछ अन्तर्क्रियात्मक विधि। जसको चाहिँ सही उत्तर रहेको छ ग सिकारु केन्द्रित विधि चाहिँ अन्तर्गत पर्दछ। प्रयोगात्मक विधि कुन अन्तर्गत पर्दछ भने सिकारु केन्द्रित विधि अन्तर्गत पर्दछ। क्वेसन नम्बर 29, अन्वेषक विधिको पहिलो चरण कुन हो? अन्वेषण विधिको पहिलो चरण कुन हो? अप्सन कमा रहेछ योजना निर्माण, खमा रहेछ समस्याको प्रस्तुतिकरण, गमा रहेछ कार्यान्वयन। जसको सही उत्तर रहेको छ, जसको 29 नम्बरको सही उत्तर रहेको छ क योजना निर्माण। योजना निर्माण चाहिँ अन्वेषणको पहिलो विधि हो। अर्को रहेछ पहिलो चरण हो, सरी पहिलो चरण हो। अर्को रहेछ क्वेसन नम्बर 30। क्वेसन नम्बर 30 मा चाहिँ रहेको छ कुनै विषयमा वर्णन गर्ने तथा विश्लेषण गर्ने तरिकाका प्रश्नहरू दिएको छ भने त्यो कुन किसिमको प्रश्न हो? कुनै विषयमा वर्णन गर्ने तथा विश्लेषण गर्ने तरिकाका प्रश्नहरू दिएको छ भने त्यो कुन किसिमको प्रश्न हो? जसको अप्सन रहेछ कमा निबन्धनात्मक प्रश्न, खमा संक्षिप्त उत्तरात्मक प्रश्न, गमा वस्तुगत प्रश्न र घमा विवेचनात्मक प्रश्न। जसको चाहिँ सही उत्तर रहेको छ 30 नम्बरको क निबन्धनात्मक प्रश्न चाहिँ हुन्छ। निबन्धनात्मक प्रश्न हो जसमा वर्णन गर्ने र विश्लेषण गर्ने चाहिँ भनिएको हुन्छ। क्वेसन नम्बर 31, शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित बनाउन कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छन्? शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थापन बनाउन कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छन्? अप्सन कमा रहेछ राजनीतिक, खमा रहेछ सांस्कृतिक, गमा रहेछ सामाजिक र खमा रहेछ भौतिक। जसको चाहिँ सही उत्तर रहेको छ घ भौतिक चाहिँ, भौतिक उपयुक्त चाहिँ मानिन्छ। क्वेसन नम्बर 32, कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दछ? कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दछन्? जसको अप्सन कमा रहेछ सैद्धान्तिक हुन्छन्, खमा चक्रिय स्वरूप, गमा सुझाव दिन्छन्, बृहत स्वरूपको हुन्छन्। जसको चाहिँ सही उत्तर रहेको छ 32 नम्बरको ख चक्रिय स्वरूप, चक्रिय स्वरूपको चाहिँ हो विशेषता। अर्को रहेछ क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 मा रहेछ मल्टिमिडियामा तलका मध्ये कुन पर्दछ? मल्टिमिडियामा तलको मध्ये कुन पर्दछ भनेको किबोर्ड, भिडियो, एनिमेसन अनि घमा माथिका सबै भनेको सबै पर्दछ। अर्को रहेछ क्वेसन नम्बर 34। क्वेसन नम्बर 34 मा रहेको छ तलका मध्ये इ लर्निङ कुन होइन? इ लर्निङ कुन होइन? अप्सन कमा रहेछ डिस्टेन्स लर्निङ, खमा अनलाइन लर्निङ, गमा चाहिँ कोर्स बुक लर्निङ र घमा रहेछ मोबाइल लर्निङ। जसको चाहिँ सही उत्तर रहेको छ ग कोर्स बुक लर्निङ चाहिँ हुँदैन। अर्को रहेछ question number 35, dot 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 refer to sending email to thousand and thousand of user similar to chain letter. जसको चाहिँ अप्सन रहेछ कमा भनिरहेछ refer to sending email, email sending गर्छु thousand and thousand of user similar to chain लेटरलाई पठाउँछौँ, जसलाई के भनिन्छन्? जसको अप्सन रहेछ इमेल स्प्यामिङ, खमा रहेछ इमेल बम्बिङ र गमा रहेछ ट्रोजन अट्याक र घमा रहेछ नन अफ these. जसको चाहिँ सही उत्तर रहेको छ 35 नम्बरको क इमेल स्प्यामिङ, इमेल स्प्यामिङ चाहिँ हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 36, आइइएमआइएसमा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोडल प्रयोग गरिन्छ? आइइएमआइएसमा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोडल प्रयोग गरिन्छ? जसको चाहिँ अप्सन कमा रहेछ एमआइएससी, खमा रहेछ फिजिकल, गमा रहेछ इआइई र घमा रहेछ रिपोर्ट। जसको चाहिँ सही उत्तर रहेको छ ग इआइई हुन्छन्। अर्को रहेछ question number 37, what is the noun as temporary memory or volatile memory भनेर छ। टेम्पोररी मेमोरी अथवा भोलाटाइल मेमोरी भनेर कसलाई चिनिन्छन् त? रेमलाई चिनिन्छन्, रेमलाई चाहिँ चिनिन्छ। क्वेसन नम्बर 38 मा चाहिँ रहेको छ, सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हकमा उल्लेख गरिएको छ? सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हकमा उल्लेख गरिएको छ? जसको चाहिँ सही उत्तर रहेको छ क महिलाको हकमा, महिलाको हकमा चाहिँ उल्लेख गरिएको छ। अर्को रहेछ क्वेसन नम्बर 39, प्रारम्भिक बाल विकास केन्द्र स्थापना गर्ने र सञ्चालन गर्ने कार्य कसको हो? प्रारम्भिक बाल विकास केन्द्र स्थापना गर्ने र सञ्चालन गर्ने कार्य कसको हो? जसको चाहिँ सही उत्तर रहेको छ ग वाडा समिति, वाडा समितिको। क्वेसन नम्बर 40, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई कसले हटाउन सक्ने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई कसले हटाउन सक्ने व्यवस्था रहेको छ? जसको चाहिँ सही उत्तर रहेको छ घ नेपाल सरकार, नेपाल सरकारलाई। क्वेसन नम्बर 41 मा रहेछ, सामुदायिक विद्यालयमा शिक्षक पदमा नियुक्ति गर्दा परीक्षणकाल रहने गरी नियुक्ति कसले दिन सक्नेछ? सामुदायिक विद्यालयमा शिक्षक पदमा नियुक्ति गर्दा परीक्षणकाल रहने गरी नियुक्ति कसले दिन सक्नेछन्? अप्सन कमा रहेछ विद्यालय व्यवस्थापन समिति, खमा रहेछ प्रधानाध्यापक र गमा रहेछ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख र घमा रहेछ शिक्षा शाखा प्रमुख। जसको चाहिँ सही उत्तर रहेको छ क विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिले। क्वेसन नम्बर 42 मा रहेको छ, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि कागजात तुल्याउन सक्ने व्यवस्था रहेको छ? अप्सन कमा रहेछ 6 महिना, खमा रहेछ एक वर्ष र गमा रहेछ 2 वर्ष र घमा रहेछ 5 वर्ष। जसको सही उत्तर रहेको छ ख 1 वर्ष। अर्को रहेछ क्वेसन नम्बर 43 मा। क्वेसन नम्बर 43 मा के रहेछ भने आइक्यूबाट रहेको छन् क्वेसन। अब 4 छ, 4 पछि 9 छ, कति जोड्दा 9 भयो? 5। त्यसपछि 9 पछि 19, 19मा 9 प्लस कति जोड्दा 19 हुन्छन्? प्लस 10 जोड्दा। त्यसपछि कति रहेछ? 39। 39 भनेको 19मा 20 जोडियो भने 39। अनि 39मा कति जोड्दा 69 हुन्छ भने 40 जोड्दा, 40 जोड्दा हुन्छ नि। अब यसमा के पत्ता लाग्छ भने हामीहरूलाई 5 पछि 10, 10 बढ्यो बढ्यो, 10 दुने 20, 20 दुने 40, 40 दुने अब हामीहरूले 80 चाहिँ जोड्नु पर्छन् 79मा 80 जोड्नुपर्छ। 80 80 कति हुन्छन्? 160 हुन्छन्। 160मा 1 घटाउँदा कति हुन्छन् भनेको 159 हुन्छ भने जसको चाहिँ सही उत्तर रहेको छ 59, 159 चाहिँ एन्सर हुन्छन् ख। कुनमा रहेछन्? खमा रहेछन्। अर्को रहेछ क्वेसन नम्बर 44, राम र श्यामले कुनै काम 12 दिनमा सक्छन् भन्ने कुरा। कुनै काम छन् जुन राम र श्याम, रामलाई चाहिँ हामीहरूले आर मान्ने, श्यामलाई चाहिँ यस मान्ने, दुवैजना मिलेर कति दिनमा काम गर्छन् भने 12 दिनमा, दुवैजना मिलेर 12 दिनमा। अर्को रहेछ श्याम र कैलाशले सोही काम 15 दिनमा, श्याम छ अर्को चाहिँ कैलाश छ भने श्याम यस अनि कैलाश चाहिँ 15, दुवैजना मिलेर कति दिनमा? 15 दिनमा। अब कैलाश कैलाश र रामले उक्त काम 20 दिनमा गर्न सक्छन्। कैलाश र प्लस रामले, यो चाहिँ श्याम हो भन्ने कुरा, यस यो यस हो। अब दुवैजना मिलेर कति दिनमा? 20 दिनमा। अब क्वेसनले जस्तो भनेको छ त्यस्तो मात्र गरेछौँ हामीहरूले। राम र श्यामले कुनै काम 12 दिनमा गर्छन्। राम र श्याम यसले चाहिँ डोनेट गरेछौँ यो श्यामलाई। र श्याम र कैलाशले सोही काम 15 दिनमा भन्ने कुरा यस र के भनेको कैलाश, कैलाश र रामले, कैलाश र रामले चाहिँ कति दिनमा? कैलाश र रामले दुवै उक्त काम 20 दिनमा भनेको 20 दिएछौँ। अब यसपछि चाहिँ के गर्ने त? अब पहिला तिनैजनाले कति दिनमा त्यो काम गर्न सक्छ पहिला त्यो निकाल्नु पर्यो भन्ने कुरा। आर यहाँ दुईटा आर, एउटा यहाँ छ एउटा यहाँ छ, दुईटा आर छन्। त्यसपछि यस पनि कति छन्? दुईटा छन्। अर्को चाहिँ के पनि दुईटा छन्। त 2R plus 2R plus 2S plus 2K equal to यति भइसकेपछि अब के गर्ने? तिनटैलाई यो अब तिनटैको हामीहरूले मान राखिदिने। तिनटैको मान भन्नाले कति कति हुन्छन्? माथि काम चाहिँ माथि लेख्ने अनि तल 12 प्लस 1/15 प्लस 1 बाई कति हुन्छन्? 1/20 यसरी लेखिदिने। अब जुन यो 12 15 20 को चाहिँ एलसिएम कति हुन्छन्? 12 15 20 को एलसिएम कति हुन्छन्? जुनमा भाग जान सकिने भनेको 60 हुन्छन्। त तल 60 माथि चाहिँ 12 पञ्चे 60 भन्ने कुरा माथि कति हुन्छन्? 5 हुन्छ। परे चौको 60 भनेको माथि 4 हुन्छन्, 20 त्यहीँ 60 3 हुन्छन्। 3ले जोड्दा 4 अनि 3 7 अनि 7 5 12, 12 बाई कति भयो? 60 भयो। अनि 60मा चाहिँ 12 बाई 60 भयो। अनि के गर्ने फेरि काटिदिने, 12 पञ्चे 60 हुन्छ भने 12 पञ्चे 60 भन्ने कुरा कति आयो लास्टमा? 1/5, 1/5। अब यो तिनटैलाई दुईटाले कमन गर्दा कति आउँछन्? यो दुईटा कमन गरिदियो अनि कति हुन्छन्? Are plus yes plus, अब काटेर तिनटै दुईवटा गरिदिने, आर भयो प्लस यस भयो प्लस के भयो इजकल टु 1 बाई कति हुन्छन्? कति थियो? 5 थियो। अब यहाँ पनि 1 हुन्छ, यो यसरी गर्छ अनि यो यहाँ भन्ने कुरा यस इजकल टु भनेको छ R plus S plus K equal to कति हुन्छन्? 1/10 हुन्छ भने दुईले चाहिँ यसमा गुणा भयो। अब के को मान भनिरहेछ? राम एक्लै कति दिनमा गर्ला? राम एक दिनमा कति, राम एक्लै कति दिनमा गर्ला? अब राम कहाँ छन्? यहाँ राम र श्यामको भैलु कति छ? राम र श्यामको भैलु कति छ? 12 छ भन्ने कुरा यो दुवै नु छ। अब दुवैको ठाउँमा कति लेखिदिने यहाँ भन्ने कुरा रामको त निकाल्नु नै छ, सरी रामको न त राख्नु पर्दैन। यस र के भनेको श्याम, श्याम र कैलाशको चाहिँ कति छ? 15 छ भने दुवैको चाहिँ कति छ? 15 छ। अब दुवैको ठाउँमा हामीले 15 राख्न सकिन्छ। अब कति थियो? आर प्लस कति थियो दुवै यसको मान 1/15 इजकल टु 1 बाई यहाँ 10 राखेको थिएँ होइन। अब यसरी यहाँ माइनस गर्छन्, आर इजकल टु भनेको कुरा 1/10 माइनस 1/15। अब दुनैको एलसिएम लिँदा कति हुन्छन्? 30 हुन्छन्। यो चाहिँ 10 33 माइनस 15 दुना 20 भनेको 1/30 हुन्छ भन्ने कुरा आरको मान कति भयो? रामले 30 दिनमा एक्लै काम गर्न सक्छन्। एक दिनमा रामले कति काम गर्छन् भने एक्लै कति दिनमा गर्छन्? 30 दिनमा चाहिँ गर्न सक्छन्।
यदि तपाईहरुले यसबाट बुझ्नुभएको छैन भने तपाई कमेन्ट बक्समा लेख्नुहोला, म कपीमा अथवा बोर्डमा तपाईहरुलाई सम्झाइदिनेछु। यो चाहिँ पेनले तपाईहरुले राम्रोसँग बुझ्नुभएको छ कि छैन भने कमेन्टमा तपाईहरुले लेख्न सक्नुहुन्छ। यदि तपाईहरुले बुझ्नुभएको छैन भने कमेन्टमा लेख्नुहुन्छ, बल म यसको मात्र यही क्वेसनको तपाईहरुलाई छुट्टै एउटा भिडियो चाहिँ अपलोड गरिदिनेछु। अर्को रहेछ क्वेसन नम्बर तर्फ, अर्को क्वेसन तर्फ जाउँ। क्वेसन नम्बर रहेछ 45, पानीको बाफ भयो भने आगोको के हुन्छन्? आगोको के हुन्छ भने आगोको धुवाँ हुन्छन्। पानीको बाफ हुन्छ भने आगो निस्किँदा के हुन्छन्? धुवाँ हुन्छन्, जसको एन्सर के भयो? ग भयो। अर्को रहेछ क्वेसन नम्बर 46, व्यवहारमा हुने परिवर्तन कुन क्षेत्रसँग सम्बन्धित हुने गर्दछ? व्यवहारमा हुने परिवर्तन कुन क्षेत्रसँग सम्बन्धित हुने गर्दछन्? जसको चाहिँ सही उत्तर रहेको छ घ, माथिका सबै, ज्ञानात्मक, भावनात्मक र सिपमूलक तिनटै भएकोले घ हुन्छ माथिका सबै। अर्को रहेछ क्वेसन नम्बर 47, शिक्षकको कार्यक्षमतामा हुने बढुवामा तालिम बापत कति अङ्क दिने प्रावधान रहेको छ? शिक्षकको कार्यक्षमतामा हुने बढुवामा तालिम बापत कति अङ्क दिने प्रावधान रहेको छ? जसको चाहिँ सही उत्तर रहेको छ ख, 10 अङ्क। क्वेसन नम्बर 48मा रहेछ, कक्षा कोठाभित्र सिक्नका लागि उपयुक्त वातावरणको सिर्जना गर्ने कार्यलाई के भनिन्छन् भन्ने कुरा, जसको सही उत्तर रहेछ ख, कक्षा कोठा व्यवस्थापन। कक्षा कोठाभित्र सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छन्। क्वेसन नम्बर 49मा चाहिँ रहेको छ, क्वेसन 49मा complete the matrix which is given below, मेट्रिक्सलाई complete गर्नु छ। अब जस्तै हेर्नु त क्वेसनमा फिगर 1मा चाहिँ के गर्ने, फिगर 1लाई उठाएर फिगर 2मा राखिदिने, अनि त्यो फिगर के बन्दैछ त्यो फिगर थर्ड चाहिँ हुन्छन्। तर के कन्डिसन राखेको छ भने यसमा मानौ फिगर 1मा यसरी छ, फिगर 2मा मानौ यसरी यसरी अनि यसरी छ। अब यो सेमलाई उठाएर यहाँ राख्दा यसरी डबल भयो, त डबललाई के गरिरहेछ भने हटाइदिरहेछ, डबललाई हटाइदिरहेछ। जस्तै अब एक पहिलाबाट जाउँ, यसरी दिएको छ फिगर 1मा, फिगर 2मा यसरी यसरी दिएको छ, र फिगर 3मा कसरी गर्यो, यसलाई उठाएर फेरि बिचमा राख्यो भने यसरी भयो, त फिगर 3 चाहिँ यसरी भयो, यसरी गइरहेछ। फिगर 2 तर्फ जाउँ, फिगर 2मा चाहिँ फर्स्टमा यसरी दिएछ, अर्को चाहिँ कसरी दिएछ भने यसरी दिएछ। अब यसलाई सेम यहाँ राख्दाखेरि यसरी बन्छ, अनि यो डबल भयो, अनि डबल भयो भने यसलाई हटाइदिएछ भन्ने कुरा मात्र कसरी बाँच्यो, माथिको अनि यतातिरको बाँच्यो। अब ठिक त्यस्तै हामीहरू जान्छौँ यसमा, मानौ यसरी दिएछ, त्यसपछि यसरी दिएछ। अब यसलाई उठाएर यहाँ राख्दा त डबल त परेको छैन भने कुन अप्सनमा माथि र यतातिर दिएको छ भनेको कमा दिएको छ 1 नम्बरमा, जसको चाहिँ सही उत्तर के हुन्छन्, क हुन्छन्। अर्को रहेछ लास्ट क्वेसन नम्बर 50, क्वेसन नम्बर 50मा रहेछ 48को 10% भनेको 2800को 10%, 2800को 10%, 10ले गुणा गर्ने 100ले भाग गरिदिने, 100ले भाग गर्दा यसरी यो कट्यो, योले यो कट्यो भनेको 280 एन्सर। कति सिम्पल छ, जसको चाहिँ अप्सन कमा रहेको छ, 280 चाहिँ एन्सर हुन्छ। ठिक छ, यो चाहिँ मोडल सेट 1 रहेको छ र 50वटा क्वेसन गरिसकेका छौँ र अर्को चाहिँ मोडल सेट 2 लिएर फेरि उपस्थित हुनेछौँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो कस्तो लाग्यो, केही राय सुझाव छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला, त्यसको रिप्लाई गर्नेछु। र तपाईहरुले लोकसेवाको भने तयारी गरिरहनु भएको छ शिक्षक लोकसेवाको भने कमेन्ट बक्स र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।